यातायात क्षेत्रमा रहेका तमाम समस्या र विसङ्गतिहरू समाधान गर्न उल्लेख्य सफलता प्राप्त गर्नेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। समय छैन धेरै कुरा भन्नको लागि। तपाईहरुलाई थाहा छ, म शान्ति सम्झौता भएर यो प्रणालीभित्र आइसकेपछि सबभन्दा पहिला मैले कुनै सेक्टरका भेला सम्मेलन र कुनै सेक्टरको विषयमा बढी रुचिपूर्वक अध्ययन गर्न थालेँ भने त्यो यातायात क्षेत्र नै हो। र मैले सम्भव भएसम्म यातायात व्यवसायीहरूको सङ्घ संस्था या यातायात मजदुरहरूका कार्यक्रमहरूमा सहभागी हुने प्रयास गर्दै आएको छु। अस्ति भर्खरै एउटा बधाई कार्यक्रम हो सायद, मलाई निम्ता गरिएको थियो, तर म असाध्यै धेरै अरू कामको चापले आउन चाहँदा चाहँदै पनि आउन सकिनँ। आज फेरि मलाई प्रमुख अतिथिका रूपमा यो शपथ ग्रहण, पदस्थापन, सम्मान वितरण कार्यक्रममा निम्त्याइयो। म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु र मैले धैर्यतापूर्वक नै तपाईहरूको कुरा सुन्ने मैले यो पटक पनि प्रयास गरेँ। अब यातायात सेक्टरको समस्याहरू कहाँनिर बढी केन्द्रित छन्, यो क्षेत्रमा काम गर्ने र यसको नेतृत्व गर्ने तपाईहरूको अवधारणा कस्तो छ भन्ने कुरा मैले गम्भीरतापूर्वक सुन्ने र विचार गर्ने मैले कोसिस गरेँ। मैले निवर्तमान अध्यक्ष योगेन्द्रमान कर्माचार्यजीले यहाँ स्वागत मन्तव्य, त्यति बेला म आइपुगेको थिइनँ, उहाँको त्यो पुरै मन्तव्य मैले तपाईहरूले देखिहाल्नुभयो, यहाँ बस्दा बस्दै पुरै पढेँ पनि मैले। उहाँले के कुरामा फोकस गर्न खोज्नु भएको छ भन्ने कुरा उहाँको कार्यकालको समग्र अनुभवको संकेन्द्रित अभिव्यक्तिको रूपमा मैले त्यसलाई हेरेँ पनि। र अहिले म धेरै व्याख्या गर्न सम्भव छैन। यातायात क्षेत्र जसले लाखौँ नेपालीहरूलाई रोजगार प्रदान गरेको छ, खरबौँ लगानी भएको छ र नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुर्याउने काम गरेको छ, तर राज्यबाट यसको संरक्षण, सुधार र सम्वर्धनको निम्ति जति हुनुपर्ने कामहरू त्यति भएका छैनन्। यो यति ठुलो राजनैतिक परिवर्तनपछि यातायात क्षेत्रमा पनि जसरी हामीले संविधानमा व्यवस्था गरियो, निजी, सार्वजनिक र सहकारी क्षेत्रको समन्वयको आधारमा नेपालको अर्थतन्त्रको विकास गर्ने एउटा नयाँ मोडालिटीको बारेमा परिकल्पना गरेको छ संविधानले। त्यसैलाई भनिएको छ समाजवाद उन्मुख राज्यको भनेर त्यसलाई परिभाषित पनि गरिएको छ। तर त्यसको निम्ति आवश्यक पर्ने सुधारका कामहरू, आवश्यक पर्ने नियम कानुनहरू, व्यवस्थापनसँग सम्बन्धित प्रणालीहरू भने हामीले अझै विकास गर्न सकेका छैनौँ। यातायात क्षेत्रको विकासको निम्ति आवश्यक पर्ने एउटा कुरा पक्कै पनि के हो भने हाम्रो यातायात मन्त्रालय नै अलग्गै भएपछि मात्रै यसैमा फोकस भएर काम गर्न सकिन्थ्यो। तर हाम्रो राज्यको अहिले स्थिति तत्काल यातायात मन्त्रालय अलग्गै बनाउन सक्ने हैसियतमा पुगेको देखिँदैन। त्यसकारण यहाँ स्वागत मन्तव्यको क्रममा जे राखिएको रहेछ, म कमसेकम यातायात विकास प्राधिकरण बनाउन सम्भव छ र त्यो यातायात विकास प्राधिकरणले यातायात क्षेत्रका तमाम समस्याहरूलाई राज्यसम्म लैजाने र राज्यको ध्यानलाई सम्पूर्ण रूपले केन्द्रित गर्न सक्छ भन्ने म ठान्छु। र यो सरकारको तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट पनि भनिएको हुनाले म तपाईहरूको अगाडि के विश्वास दिलाउन चाहन्छु भने यो प्राधिकरण बनाउने कुरामा अब सरकारलाई, गठबन्धनलाई अझ मुख्य रूपमा अगाडि बढाउनेमा मेरो पुरै ध्यान शक्ति लाग्नेछ, यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। यातायात क्षेत्रको सुधार, निजी, सार्वजनिक र सहकारीको समन्वय, राज्य नयाँ ढङ्गले सामाजिक न्याय र समानता, आत्मसम्मानसहित जाने भनिएको सन्दर्भमा मैले केही समय पहिले यही क्षेत्रमा काम गर्ने कतिपय साथीहरू, सुरुमा हाम्रो पुण्य सिटौलाजीले अलि मलाई बढी भन्ने गर्नुहुन्थ्यो। अहिले पछिल्लो चरणमा हरिशरण केसीजीले मलाई यो क्षेत्रका समस्या यस्ता छन् भन्ने गर्नु पनि भएको छ र समितिको नाममा रहेको रोक्का भएको सम्पत्ति प्रालीको नाममा फुकुवा गर्न मैले विशेष रूपले पहल गरेको थिएँ र त्यसले यो क्षेत्रमा सुधारको एउटा राम्रो योगदान गरेको मैले महसुस गरेको छु। मैले यो 20 वर्षे गाडीको अवधि भनेर जो राखियो यो वैज्ञानिक छैन। गाडीको कन्डिसन हेरेर निर्धारण गरिनु पर्दछ, उमेर हेरेर होइन भन्ने कुरा चाहिँ मैले भन्दै आएको छु। र अहिले पनि म सरकारलाई यो विषयमा खालि नीतिगत निर्णय मात्रै गरेर पुग्दैन, कार्यान्वयनको तहमा लैजानको लागि मन्त्रालय र सम्बन्धित निकायलाई निर्देशित गर्नुपर्छ। भोलि नै हामी गठबन्धनको भोलि 8:30 बजे बैठक बस्दैछौँ। त्यो बैठकमा तपाईहरूको यो मुद्दालाई व्यवहारिक रूप दिनको लागि लैजाने पनि म ठोस प्रस्ताव राख्ने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी दुर्घटना हुँदा बिमाबाट समस्या भएको सहमति बनाउने विषय या राज्यले तोकेभन्दा बढी रकम नतिर्ने व्यवसायको बारेको कुरा लगायत यावत विषयमा जे प्रश्न उठेका छन्, म नवनिर्वाचित पदाधिकारीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूले एउटा कार्यक्रमको आयोजना गर्नुहोस्, पार्टीका केही प्रमुख नेताहरूसँग अन्तर्क्रिया, पदाधिकारी प्लस तिनीहरूको अन्तर्क्रिया होस् र त्यो अन्तर्क्रियाबाट केही कन्क्रिट, केही ठोस प्रपोजल तयार होस् भन्ने मैले चाहेको छु र म तपाईहरूलाई यो सुझाव राख्न चाहन्छु। आज यहाँ मजदुर सङ्गठनहरूको तर्फबाट पनि महत्त्वपूर्ण सुझावहरू र विषयहरू, आफ्ना कन्सर्नहरू तपाईहरूले राख्नु भएको छ मजदुर सङ्गठनका प्रतिनिधिका तर्फबाट। अब यो यातायात व्यवसायी, यातायात मजदुर र राज्य तिनटाको बिचमा त्रिकोणात्मक सहमति नहुँदासम्म यो प्रणाली ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। त्यसकारण व्यवसायी, मजदुर र राज्य तिनटैले हाम्रो संविधानमा निर्दिष्ट विचार, भावना र मर्म अनुसार काम गर्ने वातावरण बनाउन जरुरी छ। त्यसको निम्ति आवश्यक पर्ने कानुन निर्माण पनि त्यत्तिकै जरुरी छ। अहिले हठात निर्वाचन आउँदै गर्दा विभिन्न खालका विसङ्गति र विकृतिका सम्भावना देखा परेका छन्, जस्तो तपाईहरूले यहाँ राख्नुभयो, मेरो ध्यान त्यसमा गएको छ। यस्तो बेलामा नै सबभन्दा बढी चलखेल हुने, सबभन्दा बढी चाहिँ व्यथिति र विसङ्गतिहरूले टाउको उठाउने खतरा हुन्छ। राज्य यहाँनिर सतर्क हुनुपर्छ भन्ने कुरा, या यो युरो 4 र युरो 6 का कुरा पनि आएका छन्। अब युरो 4 अहिले कन्टिन्यू छ, कमसेकम 2 वर्षको अवधि त्यसको तयारी गरेर मात्रै 6 मा जानु उचित हुन्छ भन्ने सुझाव चाहिँ राखिएको छ। यसमा पनि मेरो ध्यान गएको छ। म अहिले अब धेरै लामो व्याख्या गर्ने हुन त अहिले निर्वाचनको चटारो, भोलि उम्मेद्वारको चाहिँ फिर्ता लिने बागी के के स्वतन्त्र सबै तपाईहरूले सुनिराख्नु भएकै होला। अब विभिन्न खालका चाहिँ समस्याहरू देखिएका छन्। म यहाँ आउनुभन्दा अगाडिसम्म विभिन्न राजनीतिक दलहरूको बिचमा त्यही विषयमा छलफल गरेर बडो तनाव थियो मलाई। तपाईहरूसँग बस्दा रिल्याक्स भए जस्तो लाग्छ, अलिकति आनन्द भए जस्तो, त्यो झमेलाबाट मुक्त भएर अलि अर्कै अलि राष्ट्र निर्माणको कुरा गर्न पाए जस्तो कुरा भन्नु त्यस्तो महसुस भएको छ। त्यसो भएर पनि म आरामसँग बसी नै राखेँ, तपाईँहरूको कुरा सुनि नै राखेँ। फेरि एकचोटि नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई भन्दै म तपाईँहरूको साथमा रहने विश्वाससहित मैले सकेको गर्दै आएको छु, अझ गर्दै जानेछु। म पनि तपाईँहरू जस्तै सन्तुष्ट चाहिँ छैन, जति हुनपर्ने भएको छ भएको छैन भन्ने चिन्ता मलाई छ यातायात क्षेत्रमा। मेरो तर्फबाट सहयोग हुने विश्वाससहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।